नमस्कार, कार्यक्रम स्थानीय विकासमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम स्थानीय विकासमा सुदूरपश्चिम प्रदेशको विगत जिल्ला अन्तर्गतको एउटा जिल्ला बाजुरा जिल्ला हो। बाजुरा जिल्लाको एउटा महत्त्वपूर्ण नगरपालिका बडीमालिका नगरपालिका। यो नगरपालिकाभित्र थुप्रै धार्मिक तथा अन्य पर्यटकीय स्थलहरू रहेका छन्। विकासका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण मानिएको यो बडीमालिका नगरपालिकाले नगरवासीको आवश्यकतालाई कसरी पूरा गरिरहेको छ त? समृद्ध नगरपालिकाका निर्माणका निम्ति के कस्ता योजना बनाएको छ, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ बडीमालिका नगरपालिका बाजुराका प्रमुख पदम बढवाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद तपाईँलाई।
कार्यक्रमको सुरुवात चाहिँ हामी यो नगरपालिकाले अहिले के कति काम गरिरहेको छ, के कस्ता काम गरिरहेको छ, यहीँबाट गर्छौँ।
ल, हामीले के हो भने जननिर्वाचित भइसकेपछि हामीले 2074 साल भदौ 25 गतेका दिन पहिलो नगरसभा
हजुर हजुर
गरेको छ। नगरसभाले नगरसभा हुनुभन्दा अगाडि एउटा नीति तथा कार्यक्रम ल्याएको छ। त्यो नीति तथा कार्यक्रममा हामीले 5वटा कुरालाई अगाडि बढाएका छौँ। पहिलो कुरा ग्रासरुट लेभलको शिक्षालाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा हामीले अगाडि बढ्यौँ।
हजुर
दोस्रो, गाउँमा स्वास्थ्य कसरी पुर्याउन सकिन्छ भन्ने किसिमको लियौँ।
हजुर
तेस्रो, हामीले के गर्यौँ भने तपाईँको सञ्चार कसरी विकास गर्न सकिन्छ, सञ्चारको त्यो वडामा सञ्चार कसरी पुर्याउन सकिन्छ भन्ने तरिकाले हामी अगाडि बढ्यौँ। र चौथो कुरा हामीले के हो भने हामीसँग भएको पर्यटनलाई कसरी विकास गर्न सक्छौँ। पाँचौँ कुरा भनेको हरेक वडामा सडक कसरी पुर्याउन सक्छौँ भन्ने तरिकाले हामी अगाडि बढ्यौँ। र हाम्रा योजना 5वटा हुन्।
हजुर
हामी 5 पाइलाका साथ अगाडि बढेका छौँ।
हजुर
र हामी 2 वर्ष भयो, 2 वर्षमा हामीले धेरै कामहरू गरेका छौँ। जस्तै मानौँ हामीले के हो भने मेन कुरो भनेको हाम्रो सरकारी नम्सले के हो भने दिगो विकासको लक्ष्य अनुसार यदि तपाईँको कुनै न कुनै संस्थाले एउटा योजना बनाउन सक्यो भने आधा काम सकिएको मानिन्छ। त्यसैले हामीले पार्श्वचित्र तयार गऱ्यौँ। त्यसपछि हामीले के हो भने पार्श्वचित्रका आधारमा पञ्चवर्षीय योजना तयार पारिसकेका छौँ र हामीले विपद योजना बनाएका छौँ।
हजुर
2 दर्जनभन्दा बढी ऐन कानुनहरू बनाएका छौँ, कार्यविधिहरू बनाएका छौँ। हामी त्यो ढङ्गले अगाडि बढेका छौँ। र हामीसँग अलिकति मन्त्रालय स्तरबाट कर्मचारी जो प्राविधिक कर्मचारी व्यवस्थापन गर्ने एउटा चाहिँ नीति कार्यविधि आएको हुनाले त्यसलाई पास गरेर केही प्राविधिक कर्मचारीहरूको पनि व्यवस्थापन गरेका छौँ र हरेक स्कुललाई टिचरको पनि व्यवस्था गरेका छौँ। यसरी हामी काम गर्दै अगाडि बढेका छौँ।
जस्तो विशेष गरेर चाहिँ पाँचवटा कुरालाई चाहिँ विशेष प्राथमिकतामा राखेर अगाडि बढेको यहाँले कुरा गरिरहनु भयो। जस्तो हामी छोटकरीमा यी पाँच कुरामा जाउँ। पहिले सुरुवात म शिक्षाबाट गर्छु। शिक्षाको विकास कतिको भएको छ यो स्थानीय तहको निर्वाचनपछि यो नगरपालिकामा कतिको परिवर्तन आएको छ र कसरी चाहिँ परिवर्तन गर्नुभयो यदि परिवर्तन आएको छ भने चाहिँ?
यसमा के हो भने हामीले अब देश डाटाबेसमा जानुपर्छ। हामीले योजना बनाएका छौँ। शिक्षा जस्तै कुरा गर्ने हो भने हाम्रो नगरपालिकामा 25वटा सामुदायिक विद्यालय छन्।
हजुर
25वटा सामुदायिक विद्यालयमा तपाईँको सङ्घीय सरकारले 131 दरबन्दी दिएको छ।
हजुर
त्यसमा विषयगत टिचर पुग्दैन। त्यसैले के हो भने 47जना टिचर नगरले राखेर अहिले हरेक विद्यालयमा तपाईँको विषयगत टिचर छ। र त्यसको खोजी गर्दा हामीले के हो भने अहिले हामी शिक्षण सिकाइ उपलब्धिमा कहाँ छौँ भन्दा अहिले 1 देखि 5 सम्मको शिक्षण सिकाइ उपलब्धि 42 छ, 1 देखि 8 सम्मको शिक्षण सिकाइ उपलब्धि 48 छ, 9 देखि 12 सम्मको शिक्षण सिकाइ उपलब्धि 42 छ।
हजुर
हामीले यसरी हेरेका छौँ। अहिले के हो भने हामीले नयाँ रणनीति बनाउँदा जब टिचर राखेपछि अहिले के हो भने हरेक वडाका स्कुलहरूमा विषयगत टिचर पाएका छन्, म्याथ पढ्न पाएका छन्, साइन्स पढ्न पाएका छन्, अङ्ग्रेजी पढ्न पाएका छन्। तर के हो भने सुरुवाती भनेको के हो भने शिक्षाको सुधार सुरुवात हामीले गरेका छौँ र यसको परिणाम 10 वर्षमा आउँछ। हामीले 3 किसिमले योजना बनाएका छौँ। एउटा चाहिँ अल्पकालीन योजना, हामी 8-7 क्लासभन्दा माथिको बालबालिकाहरूलाई कसरी तपाईँको तिखार्न सक्छौँ। अर्को मध्यकालीन योजना, हामी 2 क्लासदेखि 6 क्लाससम्मको विद्यार्थी राम्रो कसरी बनाउन सक्छौँ। दीर्घकालीन योजना हामी सुरुमा जगमै 1 क्लासदेखि राम्रो बनाएर 10 वर्षको एसएलसी राम्रो कसरी बनाउँछौँ भन्ने तरिकाले हामी छलफल गरेका छौँ। हामी त्यो ढङ्गले अगाडि बढेका छौँ।
हजुर, अब स्वास्थ्यको कुरा गर्दा बाजुरा जिल्ला विकट जिल्ला मानिन्छ। बाजुरा जिल्लामा योभन्दा अगाडिको इतिहास हेर्दा चाहिँ स्वास्थ्यको अभावमा अकालमै ज्यान गुमाउनु परेको, धेरै बालबालिका कुपोषित हुनु परेको इतिहास छ।
अहिले चाहिँ के छ अवस्था?
अब यसमा के हो भन्नुहुन्छ भने बडीमालिका नगरपालिका सदरमुकाम भएको हुनाले एउटा भाग्यमानी नगरपालिका पनि हो।
हजुर
यो नगरपालिका भएको हुनाले यहाँ हाम्रो 1500 अस्पताल अहिले पनि छ। अहिले त्यो प्रदेशको जिम्मामा छ, प्रदेशले चलाउँछ, तर बडीमालिका नगरपालिकामा छ।
हजुर
तर पनि हामीसँग 3टा गाविस जोडिएर एउटा चाहिँ नगरपालिका बनेको हो। 3टा गाउँ विकास समिति, 3टा स्वास्थ्य चौकीहरू पनि छन्। तर हामी आइसकेपछि जब हामी 6 वडामा बाँकी थियो, 6 वडामा तपाईँको सहरी स्वास्थ्य केन्द्र स्थापना गरेका छौँ।
हजुर
त्यो सहरी स्वास्थ्य केन्द्र स्थापना पनि कस्तो भन्नुहुन्छ भने बर्थिङ सेन्टर सहितको बनाउने, किनभने अबको हाम्रो 30 वर्षपछिको देश राम्रो बनाउनका लागि बालकमा लगानी गर्नुपर्छ। भ्रूण अवस्थादेखि वडामै तपाईँको 4 पटक सुत्केरी आमाले चेक गर्न पाउनुपर्छ र त्यसमा तपाईँको पोषणयुक्त बच्चा 16,000 दिनलाई हामी कसरी लैजानुपर्छ भन्ने तरिकाले हामी छलफल गरेका छौँ। हाम्रो नगरपालिकामा अहिले के हो भन्नुहुन्छ भने प्रत्येक वडामा सुत्केरी आमाले त्यहीँ चेक गरेका छन्। त्यो नगरपालिकामा तपाईँको 33 जना महिला स्वयंसेविका छन्, उहाँहरूले पनि प्रत्येक वडामा काम गरेका छन्। र हाम्रो नगरपालिका डेटाका हिसाबले कुरा गर्नुहुन्छ भने हामी आउने बेला 73 सालको डेटा हेर्दा त्यो नगरपालिकामा 74 जना बालबालिका कुपोषण भएका थिए। र हामीले के हो भने त्यसपछि यो पोषण कार्यक्रमलाई हामीले गाउँसम्म त्यो कहाँ छ खोज्नुपर्छ भनेर हामी अगाडि बढ्दा अहिले हामीसँग 74को रेकर्ड हेर्दा हामीले चाहिँ तपाईँको 42 जना घटाएर 32मा झारेका छौँ। हामी यो ढङ्गले स्वास्थ्यको काम गर्दैछौँ र स्वास्थ्यको हाम्रो उद्देश्य यो हो।
अलिकति गुणस्तरको पनि कुरा गरौँ हामी। हरेक क्षेत्रमा सेवा त दिइयो, तर गुणस्तरीय सेवा हो या होइन भनेर मूल्याङ्कन पनि गरिरहनु भएको हो।
अब गुणस्तरीय सेवाका विषयमा हामीले के गरेका छौँ भने अहिले स्वास्थ्य, शिक्षा र विभिन्न ठाउँमा त्रैमासिक समीक्षा गरेका छौँ।
हजुर
हाम्रा कमजोरी के भए, उपलब्धि के भए, हामीले अब के गर्नुपर्छ भन्ने विषयमा छलफल भएका छौँ। यो गुणस्तर एकैचोटि दिन सकिने कुरा होइन, हामीले त्यो ढङ्गले अगाडि बढेका छौँ।
हजुर। अर्को प्राथमिकताको विषय चाहिँ सञ्चार र पर्यटन, हामी दुइटैलाई सँगसँगै जोड्छौँ। यहाँले कसरी हेर्नुहुन्छ सञ्चार र पर्यटनलाई र सञ्चार विस्तार गर्दै पर्यटनको विकासमा कतिको टेवा पुगेको छ, कतिको पर्यटन विकास भएको छ यो 2 वर्षको अवधिमा?
अब यसमा तपाईँको पर्यटनका हिसाबले कुरा गर्दा, सञ्चारको हिसाबले कुरा गर्दा हामीले हरेक वडामा इन्टरनेट पुर्याएका छौँ।
हजुर
अब के हो भने हामीले हरेक सूचनाहरू इन्टरनेटबाट पेपरलेस कार्यालयका रूपमा अगाडि बढ्नुपर्छ भन्ने हो।
हजुर
यस वर्षमा हामी 25वटा सामुदायिक विद्यालय र 9वटा स्वास्थ्य संस्थामा पनि हामी इन्टरनेट पुर्याउनुपर्छ, त्यहाँ एउटा कम्प्युटर राख्नुपर्छ र त्यहाँको सूचना हामीले पाउनुपर्छ। र भोलिको दिनमा काठमाडौँका राम्रा अस्पतालसँग पनि इन्टरनेटसँग जोडिनुपर्छ र त्यहाँको एकजना तपाईँको अयब एचएले तपाईँको त्यो सल्लाह लिएर अथवा जिल्लाको विज्ञसँग सल्लाह लिएर स्वास्थ्य सञ्चालन गर्नुपर्छ भन्ने किसिमको सोचाइ सञ्चारमा हो।
हजुर
हामी के हो भने सञ्चारलाई तपाईँको जबसम्म बलियो हुँदैन, के हो भने हामी सबै बलियो सञ्चारले हो। अहिले के हो भने एकैपटक देशभरिको खबर एकचोटि हामीले पाउँछौँ। त्यसले के हो भने हाम्रा वडामा हाम्रा नागरिक 3129 घरमा के भयो त, त्यहाँ भएका समस्याहरूलाई हामीले कसरी ल्याउने त भन्ने विषयमा हामी सञ्चारको विकास गर्दैछौँ। दोस्रो कुरा पर्यटनको कुरा उठाउनु भयो। हामीसँग पर्यटन तिनवटा कुरा छ हाम्रो नगरपालिकामा, तिनवटा कुरा छ। तिनवटा कुरालाई के हो भने एउटा चाहिँ जाल्पादेवी भन्ने हाम्रो पुर्खादेखि मानिआएको एउटा ठाउँ छ।
हजुर
अर्को छ हाम्रो काला जग्रा, त्यो परखेल लेक तपाईँको त्यहाँ हिउँ पर्ने धेरै वन जङ्गल भएको एउटा पर्यटकीय स्थल छ। अर्को छ हाम्रो बडीमालिका, जो कि बडीमालिका त गढकुमाउसम्मका मान्छे अथवा सुदूरपश्चिमका 9 जिल्लाका सबै मान्छेहरू, काठमाडौँका मान्छेहरू त्यहाँ तपाईँको साउन भदौमा रक्षाबन्धनका दिन पूजा हुन्छ।
हजुर
हामी तिनवटा कुरा छ। तिनवटा कुरामध्ये हामीले यो वर्षमा हामीले काला जग्राका विषयमा त्यहाँ एउटा अभियान चलाइयो, त्यसलाई तपाईँको संसारमा बाहिर ल्याइयो, त्यहाँ के छ त भन्ने विषयमा योपालि हामीले त्यो ढङ्गले गऱ्यौँ। दोस्रो हामीले के गर्यौँ, बडीमालिकाको केबल कारलाई अध्ययन कसरी गर्ने भनेर एउटा चाहिँ अध्ययन गरिएको छ।
हजुर
त्यो अध्ययन रिपोर्टलाई हिजो अस्ति मात्रै हामीले यहाँ छलफल गरेका छौँ। हिजो पनि चन्द्रागिरी चन्द्र ढकालज्यूसँग हामीले छलफल गऱ्यौँ, लगानीकर्ताका हिसाबले तपाईँ गर्नुहोस् भनेर उहाँलाई त्यो रिपोर्ट बुझायौँ। रिपोर्ट बुझाएपछि हिजो मात्रै चन्द्रागिरी गएर एक किसिमको छलफल भएको छ।
हजुर
उहाँहरू एकपटक चाहिँ काठमाडौँबाट त्यहाँ पुग्ने किसिमको उहाँले हामीले आश्वासन दिनुभएको छ।
हजुर
भनेपछि तपाईँको पर्यटन विकासमा त्यो बडीमालिका मात्रै होइन, हाम्रो अर्को सोचाइ पनि हो। हामी के हो भने धार्मिक हिसाबले हिजोका दिनमा बडीमालिका पहिलो स्थापना हो। दोस्रो स्थापना पूर्णागिरी हो। अहिले इन्डियातिर परेको हुनाले पूर्णागिरीमा धेरै पर्यटकहरू, धार्मिक पर्यटकहरू आएका छन्। हामीले त्यसलाई तपाईँको पर्यटन रुटका रूपमा विकास गर्न खोजिएको हो। यति मात्र होइन, बडीमालिकाको केबुल कारमा तपाईँको इन्डिया दिल्लीको मान्छे, बम्बईको मान्छे आएर पनि त्यो ठाउँमा जाओस् भन्ने हाम्रो उद्देश्य हो। हामी अहिले तत्कालै नसकौँला, यी ठुला परियोजनाहरू हुन्, यसको हामी खोजी गरौँला, त्यसको डिपिआर गर्नु पर्ला, अर्को अध्ययन गर्नु पर्ला, त्यसका कुराहरू छन्। तर के हो भने हामी 7 नम्बर प्रदेश अथवा सुदूरपश्चिम प्रदेशको मकसद के हो भने बडीमालिका नगरपालिका प्रमुख हैसियतले मेरो भनाइ के हो भन्नुहुन्छ भने पूर्णागिरीका मान्छेलाई हामी सिद्ध बाबा भएर घोडाघोडीका ताल कसरी देखाउने, भोलि अहिले फास्ट्यागका रूपमा सेती लोकमार्ग भएको छ, त्यसबाट हामी साँफेको बैजनाथ कसरी पुर्याउने, त्यसबाट बडीमालिका खप्तरलाई कसरी जोड्ने र त्यसबाट हामी रारा कसरी हेर्ने र हामी तपाईँको माना सरोवरसँग कसरी जोड्ने भन्ने विषयमा यो किसिमको प्रदेश स्तरीय पनि हामीले त्यो कुरा उठाएका छौँ। सकेसम्म प्रदेशले पनि त्यो कुरा गर्छ होला। त्यसैले गर्दाखेरि हामी त्यो ढङ्गले अगाडि बढेका छौँ।
जुन पर्यटन विकासका निम्ति केबुल कार सञ्चालन गर्ने योजना बनाउनु भएको छ, यो कतिको सम्भव देख्नु भएको छ यहाँले?
असम्भव कुरै छैन, किनभने असम्भव भए त हाम्रा देशहरूमा केबुल कार कसरी बन्थ्यो होला।
हजुर हजुर।
आज चन्द्रागिरीमा छ तपाईँको, यहीँ तपाईँको गोर्खामा छ, मनोकामना केबुल कार छ, अरू ठाउँहरू भएको छ। यो असम्भावनाको कुरा होइन, सम्भावना हो।
जस्तो अब बडीमालिका सुदूरपश्चिमको मात्र होइन, एउटा देशको गौरवको धार्मिक क्षेत्र मानिन्छ।
हो।
जस्तो यसको जतिको महत्त्व छ नि त्यतिको प्रचार प्रसार हुन नसकेको या त्यति पर्यटक त्यहाँ पुग्न नसकेको के यहाँ यसमा चाहिँ के छ?
पहिलो कुरा त हामीलाई के हो भने तपाईँको यो सञ्चारमा हामीले प्रचार गर्न सकेनौँ। दोस्रो के हो भने सडक विकास हुन सकेन, हामीसँग पुगेन, हामी नजिक हुन सकेनौँ, किनभने त्यहाँ जाने मान्छेलाई सडकको त्यहाँसम्म हिँड्नका लागि गाह्रो भयो।
हजुर हजुर। पूर्वाधार विकास चाहिँ हुन सकेन।
अहिले पनि हो पूर्वाधार विकास गर्न सकेनौँ।
हजुर
पूर्वाधार विकासभित्र पनि अहिले के होला भन्नुहुन्छ भने भोलि वासस्थानको व्यवस्थापन अहिले पनि गर्न सकेका छैन। तर के हो भने सुरुवात महत्त्वपूर्ण कुरा हो, सुरुवात महत्त्वपूर्ण हो।
हजुर।
अहिले हामीले सुरुवात गऱ्यौँ भने हामी 10औँ वर्षमा पुरा गर्न सक्छौँ, कालान्तरमा हाम्रो सन्ततिलाई राम्रो हुनसक्छ। त्यसले के हो भने आज नै सुरु गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
जुन फेरि मैले केबल कारलाई जोड्न चाहे, जुन योजना यो केबल कार सञ्चालन गर्ने बनाउनु भएको छ, यो कति वर्षसम्म पुरा गर्ने के योजना बनाउनु भएको छ?
यसमा त त्यो के हो भने सामान्य अध्ययन कति छ त त्यसको, कहाँबाट लैजाने, के गर्ने भन्ने किसिमको।
हजुर
सनुकामदेखि बुढाकोर्द भन्ने ठाउँसम्म सडक 16 किलोमिटर जति छ, त्यसको चाहिँ तपाईँको EIA भएको छ र डिपिआर हुँदैछ।
हजुर हजुर हजुर
डिपिआर भइसकेपछि त्यसपछि हामी के हो भने अब अहिले हामीसँग लगानीकर्तासँग छलफल के हो भने यदि तपाईँ लगानी गर्नुहुन्छ भने त्यो ठाउँलाई अध्ययन गरिदिनुहोस् र डिपिआर नगरपालिकाले सहयोग गर्छ र अन्य लगानी तपाईँ गर्नुहोस् भन्ने किसिमको छलफल भएको छ।
हजुर
जब डिपिआर हुन्छ, डिपिआर भइसकेपछि त्यसको रकम कलमदेखि लिएर कति चाहिन्छ, बजेट कति हुन्छ, कति वर्ष सकिन्छ भन्ने विषय डिपिआर पछि मात्र हुन्छ।
हजुर।
हामी सुरुवातमा छौँ।
सडकको कुरा गरौँ, जस्तो अहिले पनि पर्यटनसँग सडक पूर्वाधार जोडिएको कुरा हामीले गऱ्यौँ। सडक विकास धेरै स्थानीय तहको महत्त्वपूर्ण या प्राथमिकतामा रहेको सडक विकास हो भने यो नगरपालिकाले कतिको सडक विकासलाई प्राथमिकता दिएको थियो र अहिले सबै वडामा सडक सञ्जाल पुगिसकेको या के छ अवस्था?
हाम्रो के हो भने सनुकामसम्म तपाईँको धनगढीमा साँफे मार्तडी सडक जोडिएको छ, पिच भएको छ।
हजुर हजुर
मार्तडी बजारलाई अलिकति हामीले प्लानिङका साथ हेर्दा सबै कार्यालयमा पुग्ने, सबै अस्पतालसम्म एम्बुलेन्समा पुर्याउन सकिने र एउटा बजारीकरण गर्नका लागि अहिले हामीले 68वटा घर फालेर बजारको रोड सुरुवात गरेका छौँ। मेन बजारको रोडलाई हामी कार्तिकसम्म बजारभित्रको मेन सडकलाई हामी पिच गरेर सक्छौँ, हामी सक्छौँ।
हजुर
र त्यसपछि के हो भने अब रह्यो हाम्रो वडा। सनुकामभित्र दुईवटा वडा रहन्छ, दुईवटा वडामा तपाईँको त्यो बजारले कभर गर्छ र बाँकी 7 वडा मध्ये 6 वडामा हाम्रो धुले सडक पुगेको छ वडा कार्यालयसम्म।
हजुर हजुर
एउटा वडामा हामी द्रुत गतिले अगाडि बढेका छौँ, होइन, त्यो ढङ्गले अगाडि बढेका छौँ। अब सडकलाई के हो भने सडकको कुरा गर्नुहुन्छ भने जबसम्म वडामा सडक जोड्न सकेनौँ भने हामी भोलि उत्पादनका कुराहरू अथवा हामी बजारीकरणका कुराहरू गर्न सक्दैनौँ।
हजुर
त्यसैले हामी सडकलाई त्यो किसिमको प्राथमिकता दिएका छौँ र भोलि अब क्रमिक रूपमा ग्राइबल होला, पिच होला, यसले समयले बताउँछ, समयले तपाईँको काम गर्छ। र अहिले हामी के हो भने वडासम्म 8 वडामा पुग्यौँ र एक वडामा पुग्न बाँकी छौँ, अथवा हामी अर्को वर्षसम्म पुग्ने किसिमको गरेका छौँ।
हजुर। अझ फेरि मैले गुणस्तरको कुरा जोड्न चाहे, धेरै ठाउँमा चाहिँ विकासले विनाश निम्तिएको पनि हामीले पछिल्लो समय यो बर्सातमा देखेका छौँ भने सडक जुन जुन सडकहरू यहाँले निर्माण गर्नुभयो त्यो कतिको गुणस्तरीय छ, कतिको दिगो छ भन्ने कुरा कसरी भन्नुहुन्छ?
हेर्नुहोस्, हामी कुनै बेलामा इन्डियामा सडक काट्न जान्थ्यौँ।
हजुर।
म आफू लेबरी गरेको मान्छे हो। इन्डिया गएर इन्डियामा फर्स्ट ट्र्याक खोलिन्छ, 5 वर्षसम्म केही गरिँदैन, 5 वर्षपछि ग्राइबल गरिन्छ, ग्राइबलपछि तपाईँको त्यसपछि 10औँ वर्षमा टेन्डर के अरे पिच हुन्छ। हामीलाई चाँडो विकास चाहिएको छ, हामी नेपालीलाई, हामी सबैलाई चाँडो विकास चाहिएको छ। चाँडो विकास गर्दा, अझ चाँडो विकास गर्दा के हो भने त्यहाँका जनतालाई पनि तपाईँको चाँडो विकास गर्दा मान्छेले काट्न सकिएको छैन। अहिले पनि बाजुरामा 2-3 वटा प्रोजेक्ट रियाब दिलीप जस्ता कार्यक्रमहरू विश्व खाद्य कार्यक्रमले काम गरे, करोडौँ रुपियाँ खर्च भयो, तर उपलब्धि हुन सकेन, मान्छेद्वारा सम्भव भएन।
हजुर।
हामीलाई थाहा छ कैयौँ वर्ष तपाईँको हेर्नुहोस् 2040 सालमा तपाईँको दिपायल गाडी पुग्दा पनि हामी अहिले मात्रै मार्तडी पुग्यो, अछाम पुगेर त्यहाँ पुग्नु पर्थ्यो नि त। यी कुराहरू छन्। त्यसले के हो भने एउटा त के हो भने सकारात्मक सोचका साथ हामी अगाडि बढ्न सकेनौँ। किनभने अब विकास र विपद भन्ने त दुई भाइ हुन्।
हजुर।
विकास गर्दा त बिग्रन्छ पनि कहिलेकाहीँ, एउटाको नाश नगरेर अर्को त विकास त हुन सक्दैन। हामी शिक्षित बन्नका लागि त घरको सम्पत्ति नाश गर्नु पर्ला नि त, अनि पो शिक्षित हुन सकिन्छ। सम्पत्ति सकिन्छ, म त पढ्दिनँ भने ऊ त निराक्षर हुन्छ। त्यसले के हो भने, तर पनि के हो भने नगरपालिकाले के गरेको छ भने EIA गरेर EIA को सुरुवात गरेको छ, DPR को सुरुवात गरेको छ। त्यहाँको तपाईँको सबै कुराहरूलाई हामीले अध्ययन गर्दा कति जङ्गल काटिन्छ, त्यसलाई व्यवस्थापन कसरी गर्ने, त्यो नगरपालिका एकदम अगाडि बढेको छ। हामी यसरी अगाडि बढेका छौँ। हामी धेरै ठुलो कुरा होइन, एउटा रिङ रोडको कन्सेप्ट ल्याएका छौँ, सबै वडा कसरी जोड्न सकिन्छ भनेर वडाबाट वडा जोड्ने रोडका रूपमा सुरुवात गरेका छौँ। त्यसको पनि तपाईँको DPR तपाईँको सङ्घीय सरकार सहरी विकास मन्त्रालयले पनि गरेका छ र वडासम्म जोड्नका लागि हामीले नगरपालिकाले खर्च गरेका छौँ, होइन, खर्च गरेका छौँ।
हजुर।
हामी त्यो ढङ्गले अगाडि बढेका छौँ। हाम्रा समस्याहरू छन्, नभएको होइन, तर त समस्या पनि समाधान गर्दै बडीमालिका नगरपालिका अगाडि बढेको छ।
हजुर। स्थानीय तहको निर्वाचन भएको 2 वर्ष पुरा भइसकेको छ। अब यो 2 वर्षको कामको मूल्याङ्कन गर्दा हुन त यहाँले योभन्दा अगाडि जे जे पनि कुरा गर्नुभयो, बडीमालिकाको विकासका निम्ति जे जे शिक्षा, स्वास्थ्य, पर्यटन, सञ्चार, सडकमा जे जे पनि काम गरे भन्नुभयो, त्यो अनुसार भन्नुपर्दा चाहिँ परिवर्तन अवश्य भएको देख्न सकिन्छ या हामी भन्न सक्छौँ भने जस्तो यहाँले चाहिँ आफ्नो जे जे पनि काम गर्नुभयो यो आफ्नो 2 वर्षको कार्यकाल सफल भएको मान्नुहुन्छ?
म आफू सन्तुष्ट छु, किनभने म आफू सन्तुष्ट छु।
त्यहाँको जनता चाहिँ
यसो हेर्नुहोस्, अब कुरा के हो भने त्यो सबै सन्तुष्ट त राम राज्यमा पनि सकिएन, त्यो सकिने कुरा होइन।
कतिको सन्तुष्ट छन् त? हजुर, कतिको भन्ने कुरा त हुन्छ नि त।
तर पनि के हो भन्नुहुन्छ भने अब हामी एक किसिमको मैले सामाजिक सञ्जालमा एउटा चाहिँ भोटिङ गरेँ, मैले पठाएँ।
हजुर।
त्यसमा पठाउँदाखेरि 84% मान्छेले नगरले ठिक काम गरेको छ भन्ने आयो। अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, बडीमालिका नगरपालिका नगर प्रमुखको सचिवालयमा त्यो चाहिँ त्यो काम गरेका छौँ हामीले। त्यसले के हो भने 100का 100% राम्रो हुँदैन। म आफू सन्तुष्टि किन छु भने म आफू मेरो जीवनभरि म चाहिँ 2050 सालदेखि 50 सालमा काङ्ग्रेसको क्रियाशील सदस्यता लिएर राजनीतिमा सुरुवात गरेँ।
हजुर। हजुर।
क्रियाशील पाउन पनि 2-4 वर्ष सदस्य साधारण सदस्यता लिनु पर्थ्यो। हामी त्यो ढङ्गले अगाडि बढ्यौँ।
हजुर।
म 54मा टिकट पाएँ, हारेँ, र म चाहिँ अहिले 74मा टिकट पाएँ, बडीमालिकाको नगर प्रमुख भएको छु।
हजुर।
त्यसैले गर्दाखेरि के हो भने मैले आफूले 5 वर्ष सबै काम गर्नुपर्छ। मैले काम गरिसकेपछि के हो भन्नुहुन्छ भने 5 वर्षमा मैले काम नगर्ने अनि मेरो पद गएपछि म यस्तो गर्ने थिएँ भन्ने मान्छे होइन।
हजुर।
मैले सबै शक्ति प्रयोग गर्छु, सबै समय म जनताको प्रति दिन्छु। म बिहान 7 बजे घरबाट निस्किन्छु र बेलुका 7 बजे मात्र घर फर्किन्छु। मेरो सबै समय नगरपालिकाको विकास समृद्धिका प्रति छ। म काठमाडौँ आउँदा पनि धेरै बिजी छु। म काठमाडौँमा पनि सबै ठाउँमा गर्न नसकेला, तर पनि के हो भने बडीमालिका नगरपालिकाका कुरा सबै ठाउँमा पुर्याउने चेष्टा राखेको छु। त्यसले म आफू सन्तुष्टि छु। जति जुन गतिले काम गर्नुपर्ने हो त्यो गतिमा बडीमालिका अगाडि बढेको छ।
मैले यहाँको अनुभवलाई विकाससँग जोड्न चाहे। 2050 सालमा चाहिँ नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता यहाँले प्राप्त गर्नुभयो भने जस्तो अब 2050 सालदेखि लिएर अहिले सम्मको यो राजनीतिक यात्रा, यो राजनीतिक यहाँको अनुभवले चाहिँ विकासमा कतिको टेवा पुगेको छ त?
हो, अब विकासमा
अब जस्तो अब हामीले जनप्रतिनिधि भन्ने बित्तिकै त मान्छेको दिमागमा विकास कतिको भयो त, जनप्रतिनिधि आए स्थानीय तहमा कतिको विकास भयो भन्ने जनप्रतिनिधिलाई जस्तो म एउटा जनताको हिसाब या स्थानीयको हिसाबले म नै सोध्छु भने जनप्रतिनिधि भन्ने बित्तिकै विकाससँग जोड्छु। त्यो हिसाबले भन्नुपर्दा यहाँको राजनीतिक यात्रा अनुभवलाई विकाससँग कसरी जोड्नुहुन्छ त?
अब अहिले पनि के हो भन्नुहुन्छ भने यसलाई विकासका हामीले कुरा उठाउँदा विकास भनेको भौतिक विकास मात्र होइन।
हजुर
अहिले पनि हामी विकासमा धेरै पछाडि छौँ।
हजुर
बडीमालिका नगरपालिका को हिजो हामी अघि पनि भने मैले 3टा गाविसले जोडिएको छ। अब अहिले पनि तपाईँको शैक्षिक विकास हुन सकेन, हामीले त्यो सकेको छैन। शैक्षिक हिसाबले अहिले पनि नगरवासीहरूले तपाईँको आफ्नो नगरपालिकाबाट एउटा धेरै मान्छे तलको खरदार स्तरदेखि अधिकृत लेभलसम्म एक किसिमको त्यो हामीले गर्न सकेका छैन।
हजुर
भौतिक विकासले मात्र विकास हुँदैन, मैले भन्न खोजेको थियो। सही, अब स्वास्थ्यको विकास, हामी स्वस्थ हुने किसिमको विकास अहिले पनि वडाका नागरिकहरूलाई तल जो नागरिकहरू छन् तिनलाई चाहिँ सुसूचित बनाएको छैन। अहिले हाम्रो राष्ट्रप्रति, राष्ट्रियताप्रति, आफ्नो विकासप्रति उत्तरदायी छैन। योजना बनाउँछौँ तर के हो भन्नु छ भने त्यसलाई त्यो योजना बनाउँदा हाम्रो हो एउटा अपनत्वको भावनाको विकास भएको छैन, होइन त्यसलाई।
हजुर
तर एक्लैले केही गर्न नसकेला, त्यो आफू ठाउँमा छ। म आफू जीवनमा के हो भने म 50 सालदेखि मलाई महाशरम शर्मा सर बाजुरामा जिसियो हुँदा मलाई पहिलो विद्यालयको अध्यक्ष नियुक्ति भएको मसँग पत्र छ।
हजुर
त्यहाँदेखि लिएर तपाईँको जडाङ्गामा 56 सालमा मावि खोलेको, मार्तडीमा उच्च माविसम्म मैले बेसरी काम गरेको, बाजुरामा क्याम्पस खोलेको। तर कुरा के हो भने मान्छेको बुझाइ क्याम्पस खोलिरहँदा मैले भन्थेँ, मैले के भन्थेँ भने क्याम्पस त खोल्यौँ हामीले, तर पनि के हो भने हामीले गुणस्तर बनाउन सकेनौँ। तर पनि के हो भन्नुहुन्छ भने यो नगरपालिकाका नागरिक, यो जिल्लाका नागरिक सबै मान्छे ब्याचलर गरेपछि, मास्टर गरेपछि जागिर पाइन्छ भन्ने बुझाइमा होलान्।
हजुर
तर पनि के हो भने भोलि सिस्टममा त कमै मान्छे जागिर होलान्, तर उसले बुझ्लान् कि त्यो म मास्टर डिग्री गरेर पनि केही हुँदैन रहेछ, तर मलाई गुणस्तर चाहिन्छ भनेर आफ्नो छोरा त राम्रो बनाउला भनेर म अगाडि बढेका मान्छे हो।
हजुर
त्यसले के हो भने जुन विकासको गति अनुभव छ, यो लखेटाइ छ, अब जो भोगाइ छ, यो भोगाइबाट म आफू जुन ढङ्गले म आफू लागेको छु, म आफू सन्तुष्टि छु।
हजुर हजुर।
र अहिले त्यही कामका आधारमा मलाई नगर प्रमुख बनाएको छ त्यहाँको नागरिकले। तर म 5 वर्ष पनि राम्ररी काम गर्छु भन्ने किसिमको चाहिँ म सोचमा छु।
हामी कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिममा चाहिँ अबको यहाँको कार्यकालमा यो 5 वर्ष, 2 वर्ष त गइसकेको छ, अबको 3 वर्ष पछि 5 वर्षपछि यहाँको कार्यकाल सकिएपछि बडीमालिका नगरपालिका कस्तो नगरपालिका बन्छ र त्यहाँका नगरवासी, जस्तो यहाँले अहिले कुरा गर्नुभयो भौतिक विकास मात्र विकास होइन, सामाजिक विकासको कुरा गर्दा त्यहाँका नगरवासीमा विकासप्रतिको चेतना या सामाजिक विकास कतिको हुन्छ?
अब यसमा म तपाईँलाई के अनुरोध गरेँ भने 5 वर्षमा धेरै काम गर्न सकिन्न, धेरै काम गर्न सकिन्छ, तर धेरै कामको सुरुवात गर्न सकिन्छ हामीले। किनभने हामीले हो जग बसाउन सकिन्छ।
तर जग बसाउन सकिन्छ भने कस्तो जग बसाउनुहुन्छ भन्ने कुरा पनि त हुन्छ नि त।
हो हामी हो जग भनेको के हो भन्नुहुन्छ भने अब पहिलो कुरा त तपाईँको के हो भने नगरपालिकाप्रति अथवा हाम्रो देशप्रति उत्तरदायी नागरिक बनाउने किसिमको जग बसाउन सकिन्छ। हामीसँग के हो भने अहिले पनि जो पञ्जीकरणको नीति आएको छ, जो कि तपाईँको बालक राम्रो कसरी बनाउने भन्ने विषय छ।
हजुर
हामी जन्म दर्ताबाट सुरुवात गर्छौँ। जब भ्रूण अवस्थादेखि हामी स्वास्थ्यमा हुन्छ जन्म दर्ता गर्छौँ, त्यसपछि तपाईँको इसिडीमा जान्छ त्यो बालक, त्यसलाई भोलि बिहान त्यो बालक के बन्ने हो त? देशको खेलाडी बन्छ, राजनीतिज्ञ बन्छ, उद्योगपति बन्छ, अथवा कर्मचारी बन्छ, अथवा विश्वलाई किसिमको विश्वलाई पनि सहयोग गर्ने किसिमको नागरिक बन्छ, त्यहाँनिर जोडिन्छ। ती कुराहरूलाई अलिकति हामी संस्थागत गर्छौँ।
हजुर
अहिलेको हामी के हो भने सुशासन भनौँ न, अहिले के हो भने हाम्रो भनाइ के हो भन्नुहुन्छ भने प्रत्येक नागरिक एउटा कर्मचारीले, एउटा कर्मचारी तपाईँको जनताको 2 पैसा करबाट उसले कर्मचारी भएको छ, तर जो कर्मचारी र नागरिक बिचको चाहिँ दूरीलाई कम गर्न हामीले के हो भने यो मेरो हो भावना, यी मेरा नागरिक हुन् भन्ने किसिमको भावनाको विकास गर्न, जनप्रतिनिधिहरू पनि तपाईँको जनताप्रति उत्तरदायी हुने किसिमको चाहिँ एउटा विकासको सुरुवात हामी गर्छौँ।
हजुर
र अर्को नगरपालिकालाई योजनाबद्ध ढङ्गले, हामी योजनाबद्ध ढङ्गले योजना बनाएर जुनसुकै काम गर्दा योजना बनाएर त्यसको चाहिँ त्यसबाट आउने के हुन सक्छ त भोलि बिहान भन्ने विषयमा एउटा योजनाबद्ध ढङ्गले अगाडि बढ्ने किसिमको नगरपालिका बनाउन हामी सक्छौँ।
जस्तो यहाँले भन्नुभयो सुरुवात चाहिँ गर्न सकिन्छ, पुरा गर्न सकिँदैन। जस्तो अब यहाँले जग बसाउनु भयो भने भोलिको जनप्रतिनिधिले त्यो जगलाई पुरा गर्ने सक्ने जग बसाउनको लागि चाहिँ के गर्नुभएको छ? यानि कि त्यो जग नभत्कियोस् र आगामी दिनमा यहाँको कार्यकाल सकिए पनि आगामी जनप्रतिनिधिले त्यो यहाँले जुन जग बसाउनु भएको छ त्यो जग पुरा गरून् भन्ने योजना त हुनु पर्यो नि।
त्यो योजना हामीसँग छ नि। जस्तै मानौँ त हामी के हो भने चाहिने सबैलाई आवश्यकता भएको जनपक्षीय कामको सुरुवात गर्छौँ। स्वास्थ्यको सुरुवात गऱ्यौँ, अहिले हामी सुरुवात गरौँला, संस्थागत भोलिकोले गर्ला।
हजुर हजुर
शिक्षाको सुरुवात गऱ्यौँ, हामी सुरुवात गरौँला, संस्थागत भोलिकोले पनि गर्ला। सुरुवात हुने किसिमको त्यो सबैलाई चाहिने कुरा हो।
हजुर
भोलि हाम्रो नगरमा उत्पादनको एउटा सुरुवात गऱ्यौँ, भोलि उत्पादन बिना त देशै चल्दैन। हामी अहिले सडकको ट्र्याक ओपनका कुरा गऱ्यौँ, भोलि ग्राभेल, भोलि पिचको अर्कोले गर्ला। हो, यी कुराहरू हामीले सुरुवात गर्छौँ, होइन, गरेका छौँ।
हजुर
यसलाई हामी संस्थागत राज्यलाई चाहिने कुराको, जस्तै मानौँ हाम्रो देश दिगो विकास लक्ष्यभित्र अहिले हामी अगाडि बढ्दैछौँ।
हजुर।
2030सम्म तपाईँको मध्यमवर्गीय तपाईँको विकसित मुलुक बराबर पुर्याइसक्ने भन्ने नेपाल सरकारको नीति छ। त्यो नीति बमोजिम अहिले त्यो सङ्घीय सरकारसँग 753वटा स्थानीय तह छन्, 7वटा प्रदेश छन्। त्यसले के हो भने यो देश अहिले के हो भने तपाईँको 61वटा पिलरले बनेको छ। त्यसभन्दा माथि अब हामी 60वटा पिलरभन्दा माथि सङ्घीय सरकार छ। त्यसले मेरो भनाइ के हो भने
अन्तिममा चाहिँ नगरवासीले यहाँमा जे जति आशा गरेका छन्, जति पनि आशा गरेका छन् त्यो आशालाई म यसरी पुरा गर्छु भनेर यहाँले कसरी भन्न सक्नुहुन्छ, के भन्न सक्नुहुन्छ?
अब मैले यसरी पुरा गर्छु भन्ने होइन, किनभने म नगरवासीको आशालाई टुट्न दिने छैन। छोटकरीमा ल, म चाहिँ आशामा टुट्न दिने छैन।
हजुर।
म धेरै लामो व्याख्या गर्दिनँ, यो गर्छु त्यो गर्छु भन्ने होइन, म टुट्न दिने छैन। त्यति कुरा।
हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम स्थानीय विकासबाट आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।